र दर्शक साथीहरू, एग्रो छिटोमा तपाईँलाई स्वागत छ। एकदम विशेष किसिमको ज्ञान दिन गइरहेको छु म अकबरे खुर्सानी लगाउने कृषकहरूको लागि। जस्तो तपाईँको चाहिँ मैले अकबरे खुर्सानी यहाँ लगाएको थिएँ होइन, पहाडी क्षेत्रमा खासै रोग पनि नलाग्ने, त्यसपछि राम्रो उत्पादन पनि हुने भनेर मैले लगाएको थिएँ। लगाइसकेपछि तपाईँको चाहिँ एउटा सानो मिस्टेकले गर्दाखेरि यो खुर्सानी मेरो 5 वर्ष फल्न सकेन। 3 वर्ष मात्रै मेरो खुर्सानी अब लगभग 2 वर्ष राम्रो फल्यो र 3 वर्षकोमा धेरै बुटाहरू चाहिँ जरा कुहिएर मर्यो। अब के कारण हो त भन्दाखेरि तपाईँको मैले यसमा पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ। यसमा मैले सुरुमा चाहिँ नि तपाईँको मकै छरेको थिएँ। त्यो मकैलाई र अलिअलि राखेर अलिअलि फालेर मैले यसमा खुर्सानी लगाएँ। लगाउँदाखेरि तपाईँको के भइदियो भन्दा यो मेरो ड्याङ मिलेन। अब ड्याङमा पानी जम्यो, जस्तो मैले यस्ता त्यार्सा ड्याङ लगाइदिएँ अनि त्यसपछि पानी बगेर सर्लाको तर्न पाएन। नपाइसकेपछि के भयो त भन्नुहुन्छ भनेदेखि यो ड्याङहरू छ, यो ड्याङहरूमा पानी जम्यो, त्यसपछि खुर्सानीका जरा कुहिए। अब यो खुर्सानी अब जिउँदैछ, अब यो खुर्सानी त अब जेको त्यही हुन्छ, पलाउँछ होइन। र अरू खुर्सानी पनि यस्तै हुनुपर्ने, जस्तै यो खुर्सानी भयो, त्यो खुर्सानीको बोटो भयो, यो अहिले पलाउनेमा अब गइसक्यो नि त यसको आकारी होइन। यसरी चाहिँ पलाउनेमा जानुपर्ने हो यो। तर यो के भइदियो त भन्दाखेरि तपाईँको चाहिँ पलाउन अब अरू मर्दै मर्दै गए। अब यो किन मऱ्यो भन्दाखेरि तपाईँको यसरी चाहिँ मैले ड्याङ बनाइदिएँ, त्यार्सा ड्याङ यस्ता बनाइदिएँ। पहाडी क्षेत्र हेर्दाखेरि त यसरी छ होइन। अनि अब यो भइसकेपछि अब यो गरामा हामीले लगाउनु पऱ्यो भने हामीले यसरी त्यार्सा ड्याङ काट्थ्यौँ भने के हुन्छ भन्दाखेरि यसमा पानी तालिएर बगेर जान पाउन्न। ठाडा ड्याङ काटिदिएपछि हाम्रो पानी बग्थ्यो। पानीको निकास राम्रो नभएको हुँदा र पानी यो बारीमा जम्दियो। त्यसपछि अकबरे खुर्सानीले खासै यो उसलाई सहन पनि सक्दैन क्या। तपाईँको यो पानी जम्यो भने जराको हुन्छ, यो पानी सहन सक्दैन। त्यस कारणले यो ड्याङहरू पनि पछि बिस्तारै बस्थियो। पहिला अलि अग्लो थियो, अनि त्यो मकैको कारणले गर्दाखेरि मैले अग्लो बनाउनु पाइनँ, बस्यो। त्यसपछि मैले यो पटक चाहिँ अब यो सबै पहिला गाडेका थाँक्राहरू योहरू अब अहिले यो साल त मैले लास्टै कमाउने बेला हो, तर यो साल मेरो चाहिँ धोका दियो होइन, जरा कुहिएर यो बुट्टाहरू मरे। अब त्यसपछि मैले कसरी लगाउँदैछु त भन्दाखेरि ठाडा ड्याङ काटेर अलि अलि ड्याङहरू अग्लो उठाएर यसलाई एकचोटि जोतेर यो सबै चाहिँ यी अब यहाँ निकालेर यसलाई मैले गर्दैछु। त्यस कारणले तपाईँले खुर्सानी लगाउँदै हुनुहुन्छ भने तपाईँको पानी जम्ने भयो भनेदेखि तपाईँको खुर्सानी बाँच्दैन। अब यो बुटो बाँचेको छ, यो बाँचेको छ। अब यो बुटोमा लगभग अब 12-15 दिनबाट फल्न सुरु गर्छ। यसलाई मल पानी गरिदिएपछि यो बुटोमा होइन। अब तपाईँको अहिले हामीले जेठ असारसम्म अकबरे खुर्सानी बेच्दाखेरि हाम्रो 800, 1000, 1200 रुपियाँ किलो पर्न जान्छ। त्यो बेलाको अब त्यो कमाउने बुटो हो नि त यो। अब बिरुवा जमाएर अब लगाएर फल्नु र अबको हरियो बुटोमा यसरी हाँगा हालेर आँकुरा हालेर फल्न सुरु गर्नु भनेको धेरै छिटो हुन्छ। त्यस कारणले गर्दाखेरि अब थोरै चाहिँ हाम्रो यहाँ केही कमी कमजोरी रहेको हुँदा, जान्दा जान्दै पनि कमी कमजोरी रहेको हुँदाखेरि थोरै अलिकति समस्या आयो। त्यस कारणले अब यसलाई हामीले चाहिँ आजबाट पुरै यो सबै यहाँ प्लास्टिक मल्चिङहरू निकाल्ने, यसलाई राम्रोसँग जोत्ने अनि मलहरू हाल्ने, फेरि यसलाई ड्याङहरू त एकदम पुरै वैज्ञानिक तरिकाले यसलाई चाहिँ ड्याङहरू उठाउने, पानी कट्ने ठाउँ सबै मिलाएर अहिले मैले मकै लगाइन, यी अरू साथीहरूले मकै लगाइकन यता उमारिसक्नुभयो भने मैले मकै लगाएको छैन। मकै सकै केही नलगाइकन अहिले चाहिँ टोटल यसमा अब एकदम आधुनिक तरिकाले मजाले खुर्सानी लगाउने र एकदम फलाउने विचारमा छु। मसँग थोरै अब अलिकति बिउ पनि छ, तपाईँ चाहिने साथीहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अरू बिउ मैले बिक्री वितरण गरिसकेँ, अब आफैलाई पनि जमाउनु छ, केही बिरुवाहरू बिक्री वितरण पनि गर्नु छ। र यसरी यो ज्ञान मैले तपाईँलाई दिएँ होइन, यो एकदम महत्त्वपूर्ण ज्ञान हो, बहिन्दै बस्ने महत्त्वपूर्ण ज्ञान हो। र अब हजुरहरूले चाहिँ नि एकदम अब खेती लगाउँदाखेरि विचार पुऱ्याउनु होला। अकबरे खुर्सानीले खालि खासै पानी सहँदैन, तसर्थ हजुरहरूले अकबरे खुर्सानी लगाउँदै हुनुहुन्छ भने अलिक ड्याङ उठाएर पानी कट्ने तरिकाले खेती गर्नु होला। हेर्नु न, यस्तो माया लाग्छ। अब यो खुर्सानी ठिक छ, कति केही रोग छैन, यो खुर्सानी चाहिँ फल्न सुरु गरिहाल्छ। यसको अलिकति हाँगा कटिङ गरिदिएपछि फल्न सुरु गरिहाल्छ। यो पनि गोडमेल गरेर हाँगा कटिङ गरिदिएपछि फल्न सुरु गर्छ। बिचमा दुईवटा मरे, फेरि यो खुर्सानीको बोट ठिक छ, फेरि यतापट्टि गएर अब यो मऱ्यो, त्यो मऱ्यो, त्यो मऱ्यो, यो सबै पानी जम्यो, त्यो खुर्सानी मात्रै बाँचेको छ। त्यस्तो किसिमको यहाँ समस्या पर्यो। त्यस कारणले गर्दा अबको चाहिँ पटकमा स्पेसल प्रकारले यसले पनि ठुलो ज्ञान सिकायो। अब स्पेसल प्रकारले तपाईँको अकबरे खुर्सानी मैले फलाउँदैछु। हस्, धन्यवाद।